नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। वृष राशि। ओके, वृष राशिमा जाउँ हामी। र वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ वृष राशि हुनुभएका, लाखौँ हजारौँ व्यक्तिहरू, सबैजनाको राशि वृष नै हुन्छ। कसै कसैले चाहिँ आफ्नो राशि गलत पनि हेरिराख्नु भएको हुनसक्छ। त्यसैले फर्स्ट प्रायोरिटी आफ्नो राशिलाई तपाईँले राइट पत्ता लगाउनुहोस्। राइट राशि पत्ता लगाउनुको लागि राइट डेट अफ बर्थ र राइट टाइम अफ बर्थ तपाईँले थाहा पाउनुभयो भने चन्द्रमाको आधारबाट हामीले तपाईँको एकुरेट राशिफल पत्ता लगाउन सक्छौँ र त्यो राशिबाट तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अलराइट, वृष राशिको 2018 को राशिफल यस प्रकार रहेको छ। 2018 तपाईँहरूको लागि समग्रमा राम्रै छ। वृष राशि हुनुभएका स्टुडेन्ट्सहरूको लागि एकदमै राम्रो। स्पेसली वृष राशि हुनुभएका स्टुडेन्ट्सहरूले लिटरेचर, आर्ट यो सेक्टरमा तपाईँहरू पढ्दै हुनुहुन्छ, वृष राशि तपाईँको छ भने तपाईँले यसमा सफलता हासिल गर्नको लागि सजिलो रहनेछ, थुप्रै अपर्च्युनिटिजहरू आउनेछन्। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो इयर अब्रोडको एकदमै राम्रो योगहरू रहेको छ। स्टडीको लागि होस् अथवा वर्किङको लागि अब्रोड तपाईँहरू सजिलैसँग जान सक्नुहुन्छ, गएर आफ्नो कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तर राइट टाइमिङ चेक गरेर मात्रै जानुहोला र फर्दर राइट टाइमिङको लागि तपाईँहरूले एस्ट्रोलोजिकल काउन्सिलिङ पनि लिनु नै होला। र अर्को कुरा हेल्थसँग हामी कुरा गरौँ। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको हेल्थको बारेमा जाने हो भने हेल्थ नर्मलै रहन्छ। सामान्य टाउको दुख्ने प्रब्लम्सहरू आउन सक्छ सूर्यको कमी कमजोरीको कारणले गर्दा। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल राखेर सूर्यलाई जल चढाउने गर्नुहोस्। जलको बिचबाट तपाईँले सूर्यलाई हेर्ने गर्नुहोला र यो प्रोसेसलाई रेगुलर गरिराख्नुहोला 2018 सम्म। यसले तपाईँको हेल्थमा कुनै पनि खालको इस्युजहरू आउन दिँदैन र हेल्थलाई तपाईँको अभियसली राम्रो गर्छ नै। लभ लाइफको बारेमा कुराकानी गर्ने हो भने र विवाहको बारेमा कुराकानी, रिलेसनसिपको बारेमा कुराकानी गर्ने हो भने वृष राशि हुनुभएका व्यक्तिहरू यो इयर चाहिँ थोरै एग्रेसिभ हुन सक्नुहुन्छ। आफूले भनेको कुरा हुनुपर्ने, अरूको अन्डरमा नझुक्ने, नदब्ने यो खालको स्वभाव र नेचर डेभलप हुन सक्छ तपाईँमा। यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। यसलाई कन्ट्रोल गर्नको लागि ओरेन्ज कलर धेरै युज गर्नुहोस्। पञ्चामृत यानि कि दुध, दही, घिउ, मह, चिनी यो चिजहरू मिलाएर पञ्चामृत बनाएर खाली पेटमा एभ्री डे अथवा एभ्री ट्युसडे एक एक चम्चा खाने गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको शरीरलाई प्युरिफाई गर्ने गर्छ, शरीरमा भएका नेगेटिभिटीहरू डिस्ट्रोय हुने गर्छन्, जसले गर्दाखेरि तपाईँको नेचर ब्यालेन्स फर्ममा आउँछ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि वृष राशि हुनुभएका व्यक्तिहरूको यो इयर चाहिँ धर्म, कर्म, सोसल वर्क योतिर अलिकति बढी तपाईँहरूलाई इन्ट्रेस्ट आउन सक्छ। ओभरअली वृष राशिको लागि यो इयर पनि राम्रो नै छ। र यो इयरको लागि तपाईँहरूको लागि लकी नम्बर रहेको छ lucky number 5, lucky colour green colour, lucky direction तपाईँको लागि वेस्ट, सबभन्दा राम्रो बार थर्सडे र सबभन्दा राम्रो राशि तपाईँहरूको लागि रहेको छ कर्कट राशि। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018। र अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।